जय शम्भु जय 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 महादेव, जय शम्भु जय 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 महादेव, जय पशुपति जय आदिदेव, जय पशुपति जय आदिदेव, जय शम्भु जय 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 महादेव, जय शम्भु जय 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 महादेव, जय पशुपति जय आदिदेव, जय पशुपति जय आदिदेव, जय शम्भु जय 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 महादेव, जय शम्भु जय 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 महादेव। कैलाशवासी हे दुःखनाशी, कैलाशवासी हे दुःखनाशी, करुणाकारी हे जटाधारी, करुणाकारी हे जटाधारी, अन्तर्यामी हे सिद्धिदेव, अन्तर्यामी हे सिद्धिदेव, जय शम्भु जय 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 महादेव, जय शम्भु जय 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 महादेव, जय पशुपति जय आदिदेव, जय पशुपति जय आदिदेव, जय शम्भु जय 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 महादेव, जय शम्भु जय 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 महादेव, जय शम्भु जय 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 महादेव।
यहाँ उपस्थित महिला तथा सज्जनवृन्द, दाजुभाइ दिदीबहिनीहरू, समाजसेवी, पत्रकार साथीहरू, बुद्धिजीवीहरू, न्युयोर्कमा रहनुभएका लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, साहित्यकार सबैलाई म उहाँहरू चारैजना शान्ति मास्के, हिरादेवी बायुवा, कुमार कान्छा र द्वन्द्व निर्देशक गोपाल भुटानीको निम्ति एक मिनट मौन धारण गरेर उहाँहरूको आत्माको चिर शान्तिको निम्ति कामना गर्नको निम्ति आग्रह गर्दछु।
श्रद्धाञ्जली कार्यक्रम राखिदिनु भयो, त्यसको लागि म एकदम कम्प्लिट नेपाली फिल्म इन्डस्ट्री र म आफ्नो तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। कला संस्कृतिलाई जसले पनि बुझेको छ, जानेको छ, डेफिनेटली उहाँहरूबाट कलाकारले एउटा माया पाएको छ। र आदरणीय वरिष्ठ आज अब स्वर्गीय, हामी बाध्य छौँ, अब स्वर्गीय भन्नै जरुरी छ। कलाकारज्यूहरूको बारेमा अब मैले बोल्नुभन्दा पनि धेरै कुरा हजुरहरूलाई थाहै छ, तर पनि मैले उहाँहरूसँग काम गर्ने मौका पाएको हुनाले उहाँहरूसँगको त्यो जुन काम गर्ने क्षणका केही, काम गर्दाखेरि त्यतिखेरका केही अविस्मरणीय क्षणहरू केही छन्, त्यही मात्रै म सेयर गर्न चाहन्छु हजुरहरूसित। जस्तै स्वर्गीय आदरणीय दिजु शान्ति मास्केज्यूसँग मैले चलचित्र क्रोधमा काम गर्ने मौका पाएको थिएँ र मेरो निर्देशनमा बनेको चलचित्रमा मेरो हजुरमुवाकै रोल उहाँले गर्नुभएको थियो र उहाँले एउटै कुरा मलाई त्यतिखेर भन्नुभएको थियो, जुन कुरा अहिले उहाँको यो निधन हुँदाखेरि म नेपालमा हुन पाइनँ, म त्यतिखेर जर्मनीमा थिएँ, यही चलचित्र काठमाडौँको प्रदर्शनीको सिलसिलामा जर्मनीमा थिएँ र यो न्युज पाएँ, सुनेँ मैले, त्यसपछि साह्रै दुखित भएँ र उहाँले त्यतिखेर भन्नुभएको एउटा कुरा मलाई याद आयो। उहाँले के भन्नुहुन्थ्यो भने, म जस्तो छु, जहाँ छु, जति पनि दुखी छु, गरिब छु, जे छु, तर म एउटा कलाकार भएकोमा आफूलाई गर्व गर्छु भन्नुभएको थियो। साँच्चै नै उहाँले जुन उहाँको आफ्नो चलचित्रको एउटा जीवन रेखादेखि जुन सुरुवात गरेर निरन्तर अस्तिसम्म उहाँले चलचित्र यो कलाकार फिल्डमा लागिराख्नुभयो, आखिर के पाउनुभयो त भन्दाखेरि यही हो, हामीले उहाँलाई दिने माया। यसरी आज उहाँको यो दुःखद घडीमा हामी यहाँ आज उपस्थित भएर श्रद्धाञ्जली दिएछौँ। यति नै हो कलाकारले पाउने, योभन्दा धेरै के पाउन सकेको छैनौँ। त्यो नेपाली माटो र नेपाली भूमिभित्रका कलाकारको कुरा गरेको मैले। त्यसै गरी हिरादेवी वाइवा दिजु, कर्णप्रिय स्वरकी धनी, उहाँसँग मैले काम गर्ने मौका र कुनै त्यस्तो नजिक हुने मौका पाइनँ, त्यसमा सायद त्यो मेरो दुर्भाग्य म सोध्छु। कुमार कान्छाजी, मैले चलचित्र पन्छीमा उहाँका स्वरहरूबाट शिवजी मैले र राजेशजीले अभिनय गरेका थियौँ। मेरो निर्देशनमा बनेको चलचित्र पन्छीमा उहाँले जुन स्वर दिनुभएको थियो, म बम्बई पुगेको थिएँ रेकर्डिङ गर्न। उहाँले जहिले पनि भन्नुहुन्थ्यो कि कला क्षेत्रको नेपाल साह्रै धनी छ र जसरी तपाईँहरूले सिनेमा मेकिङ गरिरहनु भएको छ त्यसमा जसरी पनि म त्यो ठाउँमा अटाउँ, मैले त्यहाँ स्थान पाऊँ भन्नुहुन्थ्यो जहिले पनि। र अस्ति बिमारी हुनुहुन्थ्यो, त्यतिखेर म बम्बई पुगेको थिएँ र मैले त्यो हस्पिटलमा गएर उहाँलाई भेट्ने मौका पाएँ र उहाँले जुन त्यति बोल्न सक्नुहुन्थेन, गहभरि आँसु बनाएर भन्नुभयो कि सायद अब म रहन्न होला आकाश, त्यो क्षण मलाई अहिले जस्तो लाग्छ। र त्यतिखेर पनि मैले उहाँलाई भनौँ न अँगालेर भनेको थिएँ, तपाईँ एउटा कलाकार हो र तपाईँ जहाँ जस्तो स्थितिमा भए पनि हामी चाहन्छौँ तपाईँलाई हामी बचाउने कोसिस गर्छौँ भनेर मैले नेपाल फर्केर आएर पनि केही सङ्घ संस्था र टेलिभिजनसित मसँग संलग्न भएर केही पैसा उठाएर पठाउने कोसिस पनि गरेँ, केही पैसा पनि पठाइयो, तर पनि आफूले लेखेर आएको भोग जुन भोग्नै पर्ने छ यहाँ र जुन लेखेर आएको छ त्योभन्दा धेरै पाइँदो रहेनछ। सायद त्यही आज कुमार कान्छाजीमा लागु भयो होला, उहाँले हामीलाई छोडेर जानुभयो। गोपाल भुटानीजी, सुरुवातमा आदरणीय दाजु एउटा फाइट डिरेक्टरको रूपमा यसरी नेपाल फिल्म इन्डस्ट्रीमा छिर्नु भएको थियो र मेरो पहिलो चलचित्र रणभूमिमा उहाँले एक्सन नगरे पनि उहाँले आर्ट डाइरेक्टर गर्नुभएको थियो र सबैभन्दा पहिलो व्यक्ति उहाँ हो जो मैले बम्बे फिल्म इन्डस्ट्रीबाट नेपाल फर्केर गएर चलचित्र रणभूमिमा मैले जसरी उहाँलाई आर्ट डाइरेक्टर ल्याएको थिएँ र मेरो पहिलो सर्ट मैले लिने बित्तिकै उहाँले नजिक आएर मलाई अँगाल्नु भएको थियो। आकाश, त्यतिखेर उहाँले डाइरेक्टर साहब नै भन्नुहुन्छ जसलाई पनि कि डाइरेक्टरको उसको जो पोस्ट हो भने त्यही भन्नुहुन्छ, डाइरेक्टर साहब मैले नेपालमा एउटा डाइरेक्टर बल्ल देखेँ भनेर उहाँले मलाई अँगाल्नु भएको थियो। मैले फर्स्ट सर्ट लिने बित्तिकै त्यो दिन म बिर्सिन्न र उहाँले मलाई आर्ट डाइरेक्सनमा धेरै सहयोग गर्नुभएको थियो र मैले बनाएको एउटा म्युजिक भिडियो पनि उहाँले चाहिँ अभिनय गर्नुभएको थियो। त्यस कारणले म गोपाल भुटानीज्यूलाई पनि कहिले पनि बिर्सिन सक्दिनँ र सम्पूर्ण कलाकारले नेपालमा पाउने भनेको मैले अघि मान्छे त्यसमा बोर नहुने, दुःखी नहुने, तर भित्रबाट ऊ कति दुःखी छ भन्ने कुरा हामी कलाकारले मात्रै बुझ्न सक्छौँ। अर्कोलाई खुसी बनाउन जाँदाखेरि आफूभित्र कति दुःखी छ, यो उमेर कटेको पनि थाहा नहुने र कटिसकेपछि अन्तिममा भनेको हाम्रो हात खाली हो, शून्य हो र हामीले पाउने भनेको मात्र माया हो। यही मेरा दुई शब्दको साथ फेरि पनि म न्युयोर्क कला मञ्चलाई फेरि एकचोटि धन्यवाद दिँदै सम्पूर्ण दिवंगत आत्माहरूको चिर शान्तिको कामना गर्छु र उहाँहरूले।
मृत्यु हुनु पनि एउटा समयको कुरा हो। मृत्युलाई हामीले उसको आयु पुगेपछि ऊ मृत्यु हुनैपर्छ, जन्मेपछि मानिसहरूको मृत्यु हुन्छ र त्यो मृत्यु हुनुभन्दा अगाडि उसले आफ्नो जीवनकालमा के के योगदान पुर्यायो, कुन क्षेत्रमा त्यसले काम गरेको थियो भन्ने कुरा हामीले मनन गर्नुपर्ने हुन्छ। जस्तै आज हामी हाम्रो देशका वरिष्ठ कलाकारहरू आदरणीय शान्ति मास्केजी, हिरादेवी वाइवाजी, कुमार कान्छाजी र गोपाल भुटानीजी, उहाँहरूको स्वर्गारोहणको अवसरमा स्वर्गारोहण भएकोमा हामी शोक मनाउन यहाँ उपस्थित भइरहेका छौँ। उहाँहरूले जीवनकालमा साहित्य, कला, सङ्गीतको बारेमा राष्ट्रलाई धेरै योगदान पुर्याउनु भएको छ। जस्तै शान्ति मास्केजी भनौँ, शान्ति मास्केजीसँग मैले 33-34 सालतिर नेपाल प्रज्ञा प्रतिष्ठानमा नाटकमा सँगै खेल्ने अवसर पाएको थिएँ। त्यो त्यति बेला 33-34 सालतिर सायद यहाँहरू कसैलाई थाहा होला अथवा कसैलाई थाहा नहुन सक्छ, फर्केर हेर्दा भन्ने नाटक एकदमै बहुचर्चित नाटक थियो। त्यो नाटकमा उहाँले आमाको भूमिका गर्नुभएको थियो, मैले छोराको भूमिका। त्यो छोरा त्यो नाटकको नायक थियो र त्यसमा अभिनय गर्ने कतिपय साथीहरू म यहाँ अहिले देखिरहेको छु। जस्तो हाम्रो कृष्णमानजी, मुछिएजी, राज कपुरजी, उहाँहरूले पनि त्यो नाटकमा हामी सँगै अभिनय गरेका थियौँ र त्यो क्षण मलाई अहिले ताजै जस्तो लागिरहेको छ। उहाँले नाटकको क्षेत्रमा भनौँ, फिल्मको क्षेत्रमा धेरै योगदान पुर्याउनु भएको छ। त्यसपछि उहाँसँग मैले काम गर्ने अवसर जीवन रेखा सिनेमामा मैले उहाँसँगै काम गर्ने अवसर पाएँ। त्यो क्षण पनि म बिर्सन सक्दिनँ। उहाँले नेपाली चलचित्र, नेपाली नाटक क्षेत्रमा बहुमूल्य राष्ट्रलाई अपूर्णीय योगदान पुर्याउनु भएको छ। यो हामी सम्पूर्ण नेपालीले बिर्सन नहुने कुरा हो र उहाँहरूको योगदानमा राष्ट्रले उहाँहरूलाई सम्मान गर्नुपर्छ। यस्ता किसिमको कार्यक्रमबाट उहाँहरूको सम्मान एउटा सम्झनाको रूपमा सधैँ रहिरहनेछ भन्ने मलाई लाग्दछ। त्यसै गरी हिरादेवी वाइबा र कुमार कान्छाजी, उहाँहरूले नेपाली सङ्गीतको क्षेत्रमा ठुलो योगदान पुर्याउनु भएको छ। साहित्यकारले साहित्य लेख्छ, सङ्गीतकारले सङ्गीत दिन्छ, तर गायकले त्यो साहित्य र सङ्गीतलाई जीवन्तता प्रदान गर्छ। कुनै पनि व्यक्तिले जीवन्तता प्रदान गर्नु भनेको त्यो महत्त्वपूर्ण कुरा हुन्छ र त्यस कार्यमा उहाँहरूको नेपाली सङ्गीतको क्षेत्रमा उहाँहरूले पुर्याउनु भएको योगदान हामी कसैले पनि बिर्सनु हुँदैन र यो बिर्सने कुरा पनि होइन। त्यसै गरी गोपाल भुटानीजी, उहाँसँग मैले 38-39 सालतिर होला जीवन रेखा चलचित्रमा काम गर्ने अवसर पाएँ र उहाँ त्यति बेला अघि आकाशजीले पनि भन्नुभयो, जीवन रेखा चलचित्रमा उहाँले द्वन्द्व निर्देशकको रूपमा काम गर्नुभएको थियो र त्यस चलचित्रमा हामीले सँगै काम गरेका थियौँ। द्वन्द्व निर्देशन उहाँले गर्नुभएको थियो र त्यो द्वन्द्व निर्देशनको क्रममा त्यति बेला पहिला सुरु सुरुमा के थियो भनेदेखि द्वन्द्व निर्देशन चाहिँ द्वन्द्व चाहिँ रिहर्सल गरेर गरिन्थ्यो। पहिला रिहर्सल हुन्थ्यो, त्यो रिहर्सल हामीले सिंहदरबार अगाडिको चलचित्र संस्थानको भवन थियो, त्यहाँ हामी बेलुका 5 बजेपछि सधैँ हामी त्यहाँ रिहर्सल गरिरहन्थ्यौँ र त्यस बेला गोपाल भुटानीजीले हामीलाई एकदम मेहनतका साथ, एकदम सरल स्वभाव उहाँको, सबैसँग मिल्ने, सबैसँग एकदम आदर गर्ने, कहिले उहाँले आफूलाई अहम भन्ने कहिले पनि ठान्नु भएन। त्यो उहाँको महान गुण हो। त्यस्ता किसिमका गुण भएको मानिस संसारमा कमै जन्मन्छ र त्यसमध्ये म मान्छु गोपाल भुटानीजीलाई। उहाँहरूले नेपाली साहित्य, सङ्गीत र नाटक र चलचित्रको क्षेत्रमा उहाँहरू चारजनाले पुर्याउनु भएको योगदान हामी नेपालीहरूले कहिले पनि बिर्सनु हुँदैन र यस किसिमको आयोजना गरेर श्रद्धाञ्जली अर्पण गर्ने जुन आयोजना गर्यो त्यसको लागि।
हरिबहादुर थापाज्यू, मन्तव्यको क्रममा हामीबीच अन्तर्राष्ट्रिय नेपाली साहित्यिक समाज केन्द्रका तर्फबाट गीता खत्रीज्यूलाई म श्रद्धाञ्जली अभिव्यक्तिका निम्ति आमन्त्रण गर्दछु।
मृत्यु अकाट्य सत्य हो, तैपनि एउटाको मृत्युले समाजको एउटा खुट्टा भाँचिन पुगे जस्तो हुन्छ। यसले समाजमा उसको खट्को त परि नै हाल्छ। हालसालै वरिष्ठ कलाकारहरू श्री गोपाल भुटानी, श्री कुमार कान्छा, श्रीमती शान्ति देवी मास्के, श्री हिरादेवी वाइबा को मृत्युले नेपाली कला जगतमा अपूर्णीय क्षति हुन गएको छ। तर पनि उहाँहरूको योगदानलाई उहाँहरूलाई सधैँ उहाँहरूको योगदानले उहाँहरूलाई सधैँ जीवन्त राख्छ। उहाँहरूको शोक सन्तप्त परिवारप्रति म अनेसास केन्द्रीय कार्य समितिको तर्फबाट र आफ्नै तर्फबाट हार्दिक समवेदना दिन चाहन्छु। यस दुःखद घडीमा शोकाकुल परिवारका सदस्यहरूलाई धैर्य धारणा गर्ने शक्ति ईश्वरले दिउन् भनी प्रार्थना गर्दै मृत आत्माको चिर शान्तिको कामना पनि गर्दछु। र आज न्युयोर्क कला मञ्च साहित्य यो जुनसुकै क्षेत्रमा पनि न्युयोर्क कला मञ्चलाई हामीले धन्यवाद दिनै पर्छ।
र जहाँसम्म कुनै पनि श्रद्धाञ्जली सभामा गएर कसैको बारेमा चर्चा गर्नु त्यो आफैमा एउटा एकदम कठिन कुरा हो। मानिसले ती कुराहरूलाई कसरी व्यक्त गर्छन् त्यो आफैमा एकदम आश्चर्यजनक कुरा हो। तर सायद ईश्वरले एउटा यस्तो शब्दको रचना गरेको छ जसलाई धैर्य भनिन्छ। हामी सबैलाई थाहा छ, जन्म छ त मृत्यु छ। यो एउटा कटु सत्य बोकेर हामी जन्मेका हुन्छौँ, हुर्केका हुन्छौँ, बढेका हुन्छौँ, आफ्नो कार्यक्षेत्रमा कार्यरत हुन्छौँ। सबैलाई थाहा छ एक दिन, एक दिन हामी यही अवस्थामा पुग्छौँ। तर पनि कहिलेकाहीँ हामी बिर्सिन्छौँ पनि र रिस, राग, द्वेष मनमा लिएर बसिरहेका पनि हुन्छौँ। तर हामी बेला बेलामा यस्ता अवस्थाहरूलाई स्मरण गर्दै लाने हो भने हाम्रो हृदयबाट ती चिजहरू बिस्तारै हट्दै जाने थियो र हामी आफै र समाजमा पनि एउटा नमुना बनेर प्रस्तुत हुन सक्ने थियौँ। त्यो सायद अलिकति हामी मानव जातिमा त्यो कमजोरी छ, सबैमा छ, त्यो आफ्नो ठाउँमा छ। कुरा धैर्यको हो। ईश्वरले धैर्य शब्द सायद यस्तै अवस्थाको लागि सृजना गर्नुभएको हो। त्यो एउटा चमत्कारिक शब्द मात्र होइन, त्यो चमत्कारिक कार्य पनि हो भगवानको मानिसहरूलाई जुन then छ। किनभने एउटा मानिसको लागि सबभन्दा महत्त्वपूर्ण उसको आफ्नो भनेको आफ्नो मातापिता हुन्छ। अझ भन्ने हो भने आफ्नो आमा। एउटा मान्छेले आफ्नो आमाको मृत्यु पनि उसको जीवन क्रम चलिरहेको हुन्छ। कसरी? किनकि ईश्वरले त्यो शक्ति हामीलाई दिएको छ। त्यो जीवन चक्र चलाउनको लागि त्यो धैर्यका साथ अगाडि बढ्ने एउटा चमत्कार हामीलाई प्रदान गरेको छ र त्यो चमत्कार स्वरूप पाएको त्यो शब्दले हामी अगाडि बढिरहेका हुन्छौँ। आज हामी शान्ति आन्टी, कुमार दाई, हिरा दिदी अनि भुटानी गुरु उहाँहरूको शोकमा यहाँ उपस्थित भएका छौँ। मलाई पनि स्मरण हुन्छ किनकि मेरो पहिलो चलचित्र शान्ति आन्टी र गोपाल भुटानी गुरुसँगै थियो। उहाँहरू पनि त्यस चलचित्रमा हुनुहुन्थ्यो, उहाँहरूको आशीर्वाद मैले पाएकी थिएँ। अवश्य पनि मलाई उहाँ त्यो क्षणहरू अहिले स्मरण भइरहेको छ। तर म रुन्न, किनभने यो सत्य एक दिन मलाई पनि आउँछ। म पनि कुनै अवस्थामा यही अवस्थामा पुग्छु। यो सत्यलाई हामी सबैले मनन गर्नुपर्छ। अवश्य पनि आफ्नो सहृदय, आफ्नो आफन्तहरू जाँदाखेरि सबैलाई दुःख हुनु स्वाभाविक हो। तर मृत्यु एउटा यस्तो निश्चित शब्द हो जुन निश्चित समयमा कसैले पनि रोकेर रोक्नै सक्दैन। एउटा बहाना लिन्छ अनि जान्छ। कोही एकदम अब आफ्नो उमेर बाँचेर जान्छ। मानिसको औसत अब आयु भन्छन् नि 100 वर्ष, न 90, 95, 70 वर्ष त्यो बाँच्छन्, त्यो पूर्ण आयु भनेर भनिन्छ। मलाई भन्दा गुरुहरूलाई बढी थाहा छ यस विषयमा। मैले उहाँहरूको अगाडि यो बोल्नु अलिक त्यति सुहाएको जस्तो मलाई लाग्दैन, तर पनि मैले बुझेअनुसार र मलाई जहाँसम्म लाग्छ कुमार दाई बाहेक उहाँहरूले आफ्नो आयु बाँच्नु भएको थियो। ईश्वरले उहाँहरूप्रति त्यो अनुकम्प कृपा गर्नुभएको थियो। कुमार दाईको लागि मलाई साँच्चै नै एकदम दुःख चाहिँ छ, किनभने उहाँ समय अगावै नै जानुभएको जस्तो लाग्छ। तर त्यो सायद त्यो पनि झुटो हो, किनभने त्यो पनि उहाँले ल्याउनु भएको निश्चित आयु नै थियो। हामीलाई लाग्छ यो उमेरमा जानुभयो भने के थाहा भोलि म पनि हिँड्दा हिँड्दै नरहुँला, भोलि यहाँ यस्तै सभा होला मेरो लागि पनि, त्यो पनि एउटा हुनसक्छ होइन। तर यो सत्यलाई हामी सबैले सहनुपर्छ, यो धैर्य धारण गरेरै हिँड्नुपर्छ। म उहाँहरूको आफन्तहरू जो हुनुहुन्छ उहाँहरूप्रति पूर्ण धैर्य धारण ईश्वरले त्यो शक्ति प्रदान गरून् भनेर प्रार्थना गर्दछु र उहाँहरूको आत्माको चिर शान्तिको लागि प्रार्थना गर्दछु। वैकुण्ठमा बास होस्, ईश्वरको काखमा बास होस् भनेर प्रार्थना गर्दछु। अब अरू योभन्दा बढी त म केही भन्न आउँदैन, त्यस्तो ठुलो एकदम बोल्ने मेरो त्यो ती दिनहरू पनि छैन कि म त्यो स्मरण गरेर त्यस्तो एकदम जस्तो हरिदाईले भन्नुभयो कस्तो राम्रो राम्रो कुराहरू उहाँले स्मरण गराउनु भयो, त्यस्तो स्मरणका क्षणहरू मसँग छैनन्। तर यति हो, शान्ति आन्टी र गोपाल दाईसँग, गोपाल गुरुसँग मैले काम गरेकी थिएँ, त्यो सम्झना हमेसा ताजा रहनेछ। कुमार दाईसँग मैले भेटेकी छु, हिरा दिदीसँग मैले भेटेकी छु। तर हामी सबैलाई ईश्वरले यो धैर्य धारण गर्ने शक्ति प्रदान गरून् र हामी सबै यो सत्यलाई स्वीकार गरेर हिँडौँ र हमेसा एउटा राम्रो मान्छे बन्ने कोसिस गरेर हिँडौँ।
एउटा आफ्नो कदम अगाडि बढाएर त्यो यो क्षेत्र चाहिँ भनेको पनि राम्रो कुरा हो भन्ने जुन चाहिँ लिएर आउनुभयो, त्यसलाई चाहिँ हामीले अहिले मनन गर्नुपर्ने आवश्यकता देखिन्छ। उहाँहरूको जुन चाहिँ नि उहाँले जुन चाहिँ नि क्षेत्रमा योगदान दिनुभयो, उहाँहरू चाहिँ नि एउटा फुल फुले चाहिँ हुनुहुन्थ्यो। अहिले अब त्यो फुल चाहिँ बाँकी छैन। अब हामीले त्यो फुलको बासना चाहिँ अझै लिन सक्छौँ। यही बासनालाई चाहिँ हामीले हृदयङ्गम गरेर चाहिँ नि अब उहाँहरू अब नभए पनि उहाँहरूको स्मरण गरौँ, उहाँहरूलाई भावपूर्ण श्रद्धाञ्जली प्रकट गर्दै म न्युयोर्क च्याप्टरको तर्फबाट शान्ति मास्के, हिरादेवी वाइबा, कुमार कान्छा र भुटानीलाई चाहिँ नि म हृदयदेखि श्रद्धाञ्जली प्रकट गर्दछु।
आत्माले स्वर्गमा बास पाओस्। अनि हामी आज यसरी भेला हुन्छौँ, मरेर गएपछि सधैँ हामी श्रद्धाञ्जली मनाउँछौँ, तर दुःख लाग्छ हामी जिउँदो हुँदाखेरि हामीले कलाकारलाई चिन्न सक्दैनौँ, पत्रकारलाई चिन्न सक्दैनौँ, साहित्यकारलाई चिन्न सक्दैनौँ। एकअर्कामा खुट्टा तानातान, मुखी हानाहान यस्ता वातावरणहरू हुन्छन् जसले हामीले जिउँदै उहाँहरूको इज्जत गर्न सकौँ, सम्मान गर्न सकौँ, राष्ट्रले उहाँहरूलाई माथि उठाओस्। अघि भन्नुभयो रामराजा छेत्रीज्यूले कलाले साहित्यले राष्ट्रलाई उठाउँछ भनेर जुन कुरा भन्नुभयो त्यो साँच्चै हामीले स्मरण मनन गर्न सकौँ। कलाले, साहित्यले, कलाकारले राष्ट्रलाई उठाएको हुन्छ जहिले पनि। र अब आउने दिनहरूमा हामीले एउटा कुरा यहाँबाट के लिएर जाउँ भने हामी जति पनि कलाकारहरू, साहित्यकारहरू, नेपालीहरू प्रवासमा छौँ, आखिरमा राष्ट्रमा केही न केही हामीलाई अप्ठ्यारो परेर हामी यहाँ आएका छौँ। त्यस्ता कुराहरू जसले राष्ट्रले सोचोस्, राष्ट्रका नेताहरूले सोचुन्, अनि कलाकारहरू, साहित्यकारहरू र हामी सारा नेपालीहरू नेपालमा फर्केर आउन सक्ने त्यो वातावरण, त्यो दिन तयार होस्, हामीले तयार गरौँ र गरौँ भन्दै मेरा दुई शब्द।
साहित्य र सङ्गीतको एउटा प्रेमी भएको हुनाले उहाँहरूले अभिनय गर्नुभएको चलचित्र, त्यसपछि गीतहरू सुनेको छु र व्यक्तिहरू जन्मेपछि मरेर जाने प्रक्रिया त्यो के छ भने शाश्वत हो र मरेर जाने क्रममा दुःख पनि सँगसँगै गइरहेको हुन्छ, त्यो पनि शाश्वत हो। म हिजो मात्रै एउटा अहिले म एउटा साइकोलोजी भन्ने साई बाबाको एकजना भक्तले लेखेको किताब पढ्दै थिएँ। त्यहाँ एकजना श्री रामशरण भन्ने कुनै भक्त रहेछन्, उनले 90वटा किताब चाहिँ श्रीरामको बारेमा लेख्नु भएको रहेछ। अनि उनी 70-80 वर्षको उमेरमा बिरामी परेको बेलामा उनी साई बाबाको पनि भक्त भएको हुनाले भक्तहरूले भने कि तपाईँ त साई बाबाको पनि भक्त हुनुहुन्छ भगवान्को, कि उहाँको स्मरण गर्नुहोस् निको हुन्छ नि भनेपछि ती वेदान्त शास्त्रीले भनेछन् कि यो शरीर जुन छ यो एउटा व्यक्ति कुनै घरमा भाडा लिएर बसे जस्तै हो आत्माको लागि, र यो आत्माले पीडा मार्फत चाहिँ यो शरीरको भाडा तिर्नुपर्छ। त्यस्तै म सम्झिँदै थिएँ, यो न्युयोर्क अमेरिकामा बस्ने क्रममा हामी मोर्गेज लिएर घर किन्छौँ। घर किनेपछि अब अहिलेको अवस्थामा देखिराख्नु भएको छ कि तिर्न नसकेपछि घर फोरक्लोजरमा जान्छ र त्यस्तै यो जुन दुःख गाँसिएर आयो, प्रत्येक मृत आत्माहरूले दुःख पाएर आफ्नो जीवन एउटा समाप्त भएको देखिन्छ, दुःख लाग्छ। अघि आकाशजीको कुरा पनि सुन्दै थिएँ, सायद उहाँहरूसँग यो दुःख यसरी नगाँसिएको भए यो कला क्षेत्रमा यतिको then, सङ्गीत क्षेत्रमा यतिको then रहँदैन थियो होला। मान्छेहरू त धेरै मरेर गए, तर यसरी ती मरेका मान्छेहरूको सम्झना यहाँ हामी विदेशमा बसेर पनि गरेनौँ। केही व्यक्तिहरूका लागि गऱ्यौँ जो योभन्दा अगाडि हामी नगरकोटीको गरेका थियौँ, अनि यहाँ यी चारवटा वरिष्ठ कलाकारहरूको गऱ्यौँ। उनीहरू मरेर पनि हामीहरूको बिचमा बाँचेका छन् र हाम्रा सन्ततिको बिचमा पनि बाँचे। मेरो घरमा मेरो श्रीमतीले भन्दै थिइन्, यो के गीत गाएको कुमार कान्छाले, मैले धाराको पानी सुनेको छैन, ओ त्यो गीत गाउने। मेरो घरमा फेरि कुमार कान्छा जन्मे बाँचे। त्यस्तै शान्ति मास्केका जुन चलचित्र हेरेका क्षणहरू आए र फरिया ल्याइदिएछन् हिरादेवी बाइबाको गीत फेरि सम्झनामा आयो, गोपाल भुटानीको द्वन्द्वहरू आयो। त्यसैले यी कलाकारहरू, साहित्यकारहरू, सङ्गीतकारहरू मरेर गए पनि हामीसँग निरन्तर बाँचिरहेछन् र यस्ता व्यक्तिहरूलाई हामीले गुमाउनु पर्दाखेरि सांसारिक रूपमा हामीलाई दुःख त लाग्छ, यो सांसारिक कुरा गर्नुपर्छ। तर तथापि उहाँहरूको जीर्ण शरीर, दुखी शरीर, कुमार कान्छाले त आफूले कमाएको सम्पूर्ण पैसा खर्च गरेर इष्टमित्रहरूले दिएको पैसाले पनि उहाँको रोग निको भएन। त्यो जीर्ण भएको शरीरलाई छाडेर उहाँको आत्मा मलाई लाग्छ सङ्गीतमय गुनगुनाइरहनेछ स्वर्गवास भएर भन्ने मैले ठान्छु। र यति भन्दै मृत आत्माको चिर शान्तिको कामना गर्छु र शोकसन्तप्त परिवारलाई यस्तो घडीमा दुःख सहन गर्ने क्षमता श्री पशुपतिनाथले प्रदान गरून्। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
मेरो पहिलो चलचित्र सिन्दुरमा चाहिँ हाम्रो वरिष्ठ कलाकार शान्ति मास्केज्यूसँग काम गर्ने मौका पाएकी थिएँ। उहाँ मेरो मुवा हुनुभएको थियो, म उहाँको छोरी। अनि उहाँले मलाई सधैँ, म सानो है, अनि हामीले सुरु गरेनौँ स्कुलको जस्तो कि अलिअलि गर्ने, अनि उहाँले हामीलाई सम्झाउनुहुन्थ्यो, हेर कलाकारहरू भनेको केही लोभले गर्ने होइन, एउटा मनबाट निस्किने होइन, त्यो बेलामा गर्नुपर्छ। अनि त्यसको चाहिँ केही लोभ राख्नुहुन्न। भगवान् कृष्णलाई भने जस्तो हामीले कर्म गर्नु, कर्मको आशा नगर्नु भनेर भने जस्तै हामीले पनि नेवारको छोरी भए पनि, नेवारको बुहारी भए पनि घरमा बसिने 2007 साल अगाडि चाहिँ हामी चाहिँ ढोकाबाट बाहिर ननिस्किँदाखेरि हामी कलाकार भएर स्टेजमा गएर सङ्घर्ष गरेर गरेको छोरीहरू हेर बिस्तारै गर, तिमीहरूलाई हामीले कमाउन केही सक्दैनौँ। हाम्रो डाइरेक्टर साहबले भन्नुभएको जस्तै हामीले एउटा सम्झना अनि कलाकार भनेपछि हामीलाई एउटा उहाँहरू हाम्रो पुर्खा जस्तो लाग्ने कि उहाँहरूको जेनेरेसनबाट हामी यहाँ आइपुगेका छौँ। हामी अहिले यत्रो 21औँ शताब्दीमा त हामीलाई यति दुःख छ भने हामीले गर्दा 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 के हुन्छ कि हुन्छ कि भन्दा भन्दा यो अवस्थामा पुग्छ नि। उहाँहरूले कसरी आफ्नो दिनलाई चाहिँ बिताउनु भएको थियो होला। उहाँ त अझ राम्रो घरको छोरी हुनुहुन्थ्यो, उहाँको त्यही बेलामा नै धरानमा सिनेमा हल थियो होइन। त्यतिखेर नै उहाँहरूले त्यो आफ्नो अवस्थामा चाहिँ आएर चाहिँ औषधि गर्न नसक्ने अवस्था भयो। पछि हाम्रो कलाकारहरूको सङ्घमा हाम्रो कलामञ्चको तर्फबाट हामीले चाहिँ एउटा एचिभमेन्ट राखेको छ हरेक वर्ष। त्यसमा हामीले उहाँको त्यो मुटुको चाहिँ के भन्छ नि त्यो मेसिन, प्रेस मेकर, त्यो पठाएको थियौँ हामीले। त्यति हो। हामी साँच्चीकै फिल्ममा आमा भएर मेरो अहिलेको लागि चाहिँ मेरो एउटा मुवा बितेको जस्तो भएको छ होइन। किनभने हाम्रो जिन्दगीको आधाभन्दा बढी चाहिँ कला लाइनमै गएको भएर जो कलाकार हामीभन्दा माथि वरिष्ठ हुनुहुन्छ त्यो हाम्रो एउटा सन्तान, हाम्रो एउटा अग्रजहरू भएको भएर एउटा जेनेरेसन जस्तो हुँदो रहेछ। अनि उहाँहरूलाई दुःख पर्दा दुःख लाग्ने, उहाँहरूलाई सुख भयो उनीहरूले केही गर्यो भन्दाखेरि हामी आफै खुसी हुने र हामी यसै प्राउड हुने भएको भएर चाहिँ म रुन पनि सक्दिनँ, हाँस्नु पनि सक्दिनँ है। त्यसमा चाहिँ माफ गर्नुहोला मैले भन्न खोजेको कुरा। अनि हिरादेवी वाइबा दिदीसँग मैले त्यति काम गर्ने चान्स भएन, किन म गाउन पनि गाउँदिनँ, अनि त्यति फिल्ममा गीत गाउन नपाउने भएर, किनभने म धेरै जस्तो क्यारेक्टर रोल खेल्ने, त्यो रुखमा घुम्न नपाउने भएर मैले उहाँसँग गीत गाउनेहरूसँग त्यति लिङ्क भएन। कुमार कान्छा दाइलाई पनि त्यति भएन। भुटानी सरसँग चाहिँ मैले भेट भएको थियो, मैले खेलेको दुई चारवटा फिल्ममा उहाँ द्वन्द्व मास्टर हुनुभएको भएर त्यहाँ कहिलेकाहीँ भेट हुन्थ्यो। एकदम सरल स्वभाव, आफूले जानेको हामीलाई सिकाउने, एउटा चेलीबेटी जस्तो व्यवहार गर्ने, त्यति सानो सम्झना उहाँहरूलाई श्रद्धाञ्जली। जे होस् यहाँ सबै वरिष्ठ व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हामी चाहिँ जे गर्दा पनि मिलेर, मेरो जहिले पनि यहाँहरूलाई छ मिलेर आफूले आफूले सकेको ठाउँबाट सहयोग गर्दा नि हामीले हरेकलाई फाइदा हुन्छ, हरेकलाई, स्पेसली हामी कलाकारहरूलाई एकदम साथ चाहिन्छ तपाईँहरूको, हरेक क्षेत्रको मान्छेहरूको, विदेश विशेष गरी अझ विदेशमा हाम्रो कोही छैन, हाम्रो कोही पनि हुँदैन, तपाईँहरू नै हामी हो। हामीले के गर्ने तपाईँहरू, हामीलाई एकजना दुःख पऱ्यो हामी मिल्यो भने जे पनि गर्न सक्छ, औषधि गर्नेदेखि लिएर कसैलाई दुःख परे जे पनि गर्न सकिन्छ। त्यस कारणले मिल्ने कोसिस गरौँ, साहित्यकार, कलाकार, पत्रकार, समाजसेवी, हाम्रो अरू बिजनेसको हरेकको। त्यही नै म जहिले पनि तपाईँहरूलाई रिक्वेस्टै गर्छु कि हामी मिलेरै नै केही गरौँ, कसैलाई नै दुःख हुँदैन मिल्न सक्यो भने। त्यही भन्ने म चाहिँ दुई शब्द यहीँ श्रद्धाञ्जली टक्राउँछु उहाँहरूलाई। मेरो श्रीमानले मेरो नाम राखिहाल्यो, त्यही पनि धन्यवाद।
थिएँ। तिन चारजना सरल लाइनमा बसियो, ए खिच्नुहोस् खिच्नुहोस्, फोटो हाम्रो पनि खिचिहाल्नुहोस् त, यो किनभने सामूहिक श्रद्धाञ्जलीमा काम आइहाल्छ कि भनेर मैले टक्क मेरो मुखबाट निक्लियो थिएँ। अनि वास्तवमा त्यो जोकिङली चाहिँ निक्लिएको थियो। तर यो कुरा के भइराखेको छ भने हामी विदेशमा छौँ, कलाकारले वास्तवमा जहिले पनि हाम्रा पूर्ववक्ता, हाम्रा कलाप्रेमी साथीहरूले, कलाकारहरूले आफ्नो एउटा श्रद्धाञ्जली अर्पणको क्रममा त्यो कुराहरूलाई व्यक्त गर्नुभयो। आजको यो श्रद्धाञ्जलीको साथसाथै म एउटा कलाकारको नाताले यहाँहरूलाई के एउटा मेरो आफ्नो अनुरोध अथवा त्यो म सेयर गर्न चाहन्छु भने, कलाकार उहाँहरूको यो मरणलाई हेर्दाखेरि केही अन्तराल र ग्यापहरू छ। अस्ति भर्खर मात्रै हामीले यही सत्यनारायणको मन्दिरमा हाम्रो रामनगरकोटी नगरकोटीज्यूको श्रद्धाञ्जली कार्यक्रमहरू गरियो। अनि यो अन्तरालमा मैले के पाएँ र महसुस गरेँ भने हामीलाई सम्झिने कोही पनि छैन। भला हामीले हाम्रो भाषणको क्रममा अथवा हाम्रो पत्रिकामा, हाम्रा फोटामा अथवा कहीँ पनि हामीलाई चाहिने ठुलो ऊ बनाएर चाहिने कसले जति नै कुराहरू किन नगरोस्, एउटा कलाकारलाई, सच्चा कलाकारलाई न त देशले सम्झिन्छ न त अरूले सम्झिन्छन्। वास्तवमा कलाकारलाई कलाकारले नै सम्झिनुपर्छ, कलाकारले नै त्यसलाई चाहिने मान्नुपर्छ। तर सम्झिने र मान्ने क्रमहरूमा कलाको प्रस्तुतिले जहिले पनि यो कुराहरू यहाँहरूलाई पनि थाहा छ, अन्य हाम्रा पाँचौँ वेद भरतनाट्यममा पनि भनिएको छ, जसले चाहिँ लोकको चाहिँ हितको निम्ति कलाकारले अथवा दुखीहरूलाई हँसाउनेहरू कामहरू गर्छ, त्यस्ता कुराहरूले चाहिँ कलाकारहरू पूजनीय हुन्छन् भनेर पनि भनिएको छ। कलाकारले वास्तवमा आफ्नो एउटा व्यक्तिगत कलाको प्रस्तुति मात्र होइन, त्यो कलाको प्रस्तुति सँगसँगै त्यसले देशले चाहेको प्रस्तुति अथवा देशको आवश्यकता, समाजको आवश्यकताको प्रस्तुतिलाई त्यसले आफ्नो प्रस्तुतिकरणको रूपमा प्रस्तुत गरेर गयो भने निश्चय पनि त्यो व्यक्ति मात्र नभइकन कला स्वयं आफैमा अजर र अमर रहन्छ। जब कला आफैमा अजर र अमर रहन्छ, त्यो कलाकार सधैँ अमर रहन्छ। हामीलाई कसैले पनि सम्झिनु पर्दैन। तर यो सम्झिने क्रममा, मायाहरू बाँड्ने क्रममा, श्रद्धाञ्जली व्यक्त गर्ने क्रममा मेरो आफ्नो अनुरोध के छ भने साहित्यकार, पत्रकार, कलाकार, यी तीनवटा वर्ग जहिले पनि एक अर्काका परिपूरक हुन्। हामी बीच यहाँ कति म यहाँ देखिराखेको छु, कति कलाकारहरू यहाँ सबै धेरै नै प्रतिभाका धनी हुनुहुन्छ। गायनमा होस्, सङ्गीतमा होस्, नाट्य विधामा होस्, हरेक प्रस्तुतिमा धेरै नै धनाढ्य हुनुहुन्छ। तर परिणाम हामीले नेपालमा पनि भोगेको, हामी अमेरिकामा पनि के भोगिराखेका छौँ भने हामीले हाम्रो न त कलाको पहिचानलाई हामीले यहाँ त्यो रूपमा हामी कुनै भौगोलिक रूपबाट होस्, आर्थिक रूपबाट होस्, सामाजिक रूपबाट होस्, न त हामीले प्रस्तुत गर्न पाएका छौँ, न हामीले त्यसबाट कुनै किसिमको आर्थिक उपार्जन गर्न पाएका छौँ, न त हामीले त्यसबाट कुनै एउटा वैज्ञानिक किसिमको चाहिने एउटा ढाँचालाई लिएर हामीले परिमार्जित गरेर हामीले अगाडि लिएर जान सकेका छौँ। कतै कतै कमजोरी हाम्रो पनि छ। त्यसकारण पूर्ववक्ता हाम्रा चाहिने साथीहरूले अथवा उहाँ हाम्रो अरू साथीहरूले पनि यो कुराहरूलाई अभिव्यक्त गर्नुभयो। यसको निम्ति हामी सबै मिलेर एक आपसमा चाहिने दुःखहरू बाँडेर आत्मसात गरेर हामी जान सक्यौँ भने अवश्य पनि राम्रो हुन्छ। भोलिको दिन अवश्य पनि राम्रो हुन्छ र हाम्रा सन्ततिहरूले, भावी पुस्ताहरूले राम्रो हुन्छ भन्ने हामीलाई आशा छ।
र यति भन्दै
कला जगतका सबै लब्ध प्रतिष्ठित कलाकारहरू, वरिष्ठ कलाकारको मृत्युमा हामी यहाँ उनीहरूलाई स्मरणाञ्जली दिन यहाँ उपस्थित भएका छौँ। अन्य वक्ताहरूले भने जस्तै जन्मपछि मृत्यु अटल सत्य हो, त्यसलाई न तपाईँहरू रोक्न सक्नुहुन्छ, न हामी रोक्न सक्छौँ, न कसैले त्यो मृत्युलाई रोक्न सकिन्छ। शाश्वत मृत्युपछि जो हामीलाई दुःख आउँछ त्यो दुःख हामी सबैमा आपसमा बाँटेर त्यो दुःखलाई कम गर्नको लागि यसरी श्रद्धाञ्जली सभा, स्मरणाञ्जली सभाहरू राखेर हामी त्यो दुःख कम गर्न चाहन्छौँ। मनुष्य जन्मेपछि मर्छ, तर कला कहिल्यै पनि मर्दैन। तपाईँ हाम्रो दिलमा सधैँ कला जीवित रहन्छ र ती कलाकारहरूको याद, ती कलाकारहरूको सम्झना, ती कलाकारहरूप्रति हाम्रो माया सधैँ जीवित रहन्छ। त्यही नै कलाकारको सबैभन्दा ठुलो प्रतिष्ठा हो, त्यही नै कलाकारको सबैभन्दा ठुलो धन हो। पूर्व वक्ताहरूले पनि भन्नुभयो। यहाँ चारैजना जो वरिष्ठ कलाकारहरू हुनुहुन्छ, म कसैलाई पनि जान्दिनँ र मैले यहाँहरूको कुनै न गीत सुनेको छु न कुनै फिल्म हेरेको छु, तर तपाईँहरूले जो भन्नुभयो त्यस आधारमा यो जरुर भन्न सक्छु, उहाँहरूले कला जगतलाई धेरै माथिसम्म उठाउने प्रयत्न गर्नुभयो र हदसम्म उहाँहरू सफल पनि हुनुभयो। श्रीमती शान्ति मास्के, श्रीमती हिरादेवी वाइवा, कुमार कान्छा र गोपाल भुटानी सबैले आफ्नो आफ्नो क्षेत्रमा कोही द्वन्द्व निर्देशक, कोही फिल्मको निर्देशक हुनसक्छ, कोही फिल्ममा नायक अथवा नायिका, यी सब क्षेत्रमा उहाँहरूले आफ्नो आफ्नो क्षेत्रमा अगाडि बढेर प्रतिष्ठा प्राप्त गर्नुभयो र कलाको सेवा गर्नुभयो। उहाँहरूलाई म आफ्नो तर्फबाट हार्दिक श्रद्धाञ्जली प्रदान गर्दछु। उहाँहरूको आत्मा परमात्माको चरणमा पुगेर सुख शान्ति र समृद्धिपूर्वक आत्माले परमात्मासँग निवास गरोस्। लाल की। सबैले आँख बन्द गरेर गायत्री मन्त्र, लगभग सबैलाई याद छ, गायत्री मन्त्र बोल्नुहोस्। ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्तिः शान्तिः सुशान्तिर्भवतु।